हेलो, सम्पूर्णमा नमस्कार। आज चाहिँ म कहाँ आएको छु फेरि पनि, यहाँ आज मेरो अलटमेन्टमा आएको छु। अलटमेन्टमा यसरी सिमीहरू फल्न लाग्यो। म चाहिँ दिनभरि काममा गएर फेरि बेलुकी यसो बारीमा आएको, अनि कस्तो भयो भनेर हेर्न आएको। जो सिमी खाने भइसकेको रहेछ। अनि यति धेरै, यति धेरै भन्नाले यति ठुलो, यति अग्लो भइसक्यो रहेछ सिमी चाहिँ। अनि जस एकदम मजाले फल्न लागेको छ, तर पात एकदम धेरै भएछ। खोइ किन हो, पात एकदमै धेरै धेरै छ, बाक्लो भएर हो कि या के हो। अनि यसरी लगाएको छु यो पालि। अनि मकैले यस्तो यो जुङ्गा फालिसक्यो। अनि यहाँ कोसा निकाल्न लागेको छ। यो चाहिँ सानो मकै भएर सानै बुट्टामा ऊ हुन लागेछ। अनि के अरे, मकै फल्न लाग्यो भनौँ न। यहाँ यसरी फल्न लागेको छ। यस्तो यस्तो भएको छ। बुट्टा सानो भए पनि जस कोसा चाहिँ साह्रो साह्रो हुन लागिसकेको रहेछ। अनि कोही सेतो झुङ्गा फालेछ, कोही रातो झुङ्गा फालेको छ। अनि यसरी निकाल्दैछ। कोही सानो सानो छ, छ्याउले बच्छ यो मकै। जस यत्रो यत्रो भइसक्यो। अनि यतातिर सिमी यस्तो मजाले फल्न लागेको छ। यस्तरी चिचिला लागेछ, फुलेछ। अनि यहाँ चाहिँ पर्पल र अर्को के भन्छ यो, यस्तो यस्तो पनि छ। जस यिनीहरू सबै कौरे कौरे खालको पनि छ। अनि यहाँ फर्सी पनि फल्न लागेको रहेछ, सानो सानो। यी यसरी एउटा फर्सी यहाँ फलेको रहेछ भर्खरै। यो चाहिँ आफै उम्रेको हो, तर मैले रोपेको होइन। यो सिमीको पात एकदम बाक्लो भएर मैले उफुलिदिन लागेको छु। अनि यतातिर आलु अब खन्ने बेला हुन लागेको छ। अब हिजो एकदम ठुलो पानी आयो, एक दुई दिन नखन्न पर्ला, अनि त्यसपछि खन्न पर्ला यो आलु। आलु चाहिँ खासै धेरै छैन। अनि यो के हो, यो यस्तो मजाले फल्यो कि यसको फुल यति राम्रो लागेको छ कि यसको फुल। अनि यसलाई मैले अस्ति नै लगेर नै उसिनेर खायो। यसको खाने उ नै भनेको चाहिँ यस्तै लगेर यसलाई तल तल काटेर फालेर यो भित्रको गुदी खाने, तरुल जस्तो जस्तो पिनालु जस्तो स्वाद आउँदो रहेछ। अनि त्यसरी खाएँ। यो चाहिँ यहीँ फुलोस् भनेर राखिदिएको, कस्तो राम्रो फुलेछ। बास पनि आउँदो रहेछ ठ्याक्कै, त्यसको खाँदाको कस्तो बास आउँछ सेम त्यही बास आएको छ। अनि यहाँनिर अलिकति बिटरुट रोपेको, बिटरुट त मैले फर्स्ट टाइम रोपेको भएर होला बाक्लो भएको छ। अब यसलाई सारेर हुन्छ कि हुँदैन कुन्नि, यस्तो भएको छ। अनि हुन्छ कि नै। अर्को मेरो यो घिउ सिमी भन्छ कि के भन्छ, यस्तो मजाले फल्न लागेको छ। यसरी फलेको छ। अनि अब यो खाम भने त खाने बेला भएको छ, तर म यो चाहिँ नखाने भनेर यसलाई दाल खाने बनाउने भनेर रोपेको मैले। यसरी फलेको छ, यस्तो लहरै लहरा फलेको छ। अनि यतातिर मकैहरूले सबैले नानी बोक्दैछ। अनि यतातिर धनियाँ नि मजाले फलेको छ। मैले यो बाक्लो भयो, बाक्लै थियो, अनि उखुलेर लगेर अनि काटेर कोही फोल्जनमा राखेँ। अनि यो चाहिँ अलिअलि गेरा पनि फलोस्, मसलामा पिसेर खान महँगो बसाउँछ नि त, आफैको अर्ग्यानिक भनेर भनेर राखिदिएको। जस मजाले फलेछ यो धनियाँ नि। यतातिर छ यो ब्राह्मणको मकै, यो चाहिँ नेपालको मकै। अनि जस फल्दैन भनेर डराएको थिएँ, तर फल्न लाग्यो। यो पनि जस फल्दो रहेछ। यो जुलाईको महिना भर्खर आज 7 भयो, अनि यो महिनाको लास्टसम्म त पक्कै फल्छ, अगस्तसम्म त खाने हुन्छ होला भन्ने आश गरेको छु। यति अग्लो भएछ, यति अग्लो। अनि मैले खासै धेरै पनि नरोपेको, यसलाई विचार गर्नको लागि मात्रै हो। अनि मैले यतातिर यो सिमीको पात धेरै भयो भनेर चुटालिदिएको, यसरी मुनि मुनि फलेको छ। मैले छेउ छेउमा लगाइदिएको छु।
तर कोही कोही चाहिँ अलि एकदम भङ्सेको छ, खोइ मल के भएर यो चाहिँ अलिक फुल्दैछ भर्खरै। अनि यहाँ यस्तरी फलेछ, यी कति मजाले फलेछ कि यसरी फल्दै फल्दै जस दिल दिल लगाइदिएको यो छेउ छेउमा। अनि यहाँ पात धेरै भनेर मैले भर्खर टिपेको थिएँ। अनि यसरी लगाइदिएको छु। मकै पनि दुई दुईवटा कोसा हाल्न लागेको छ यसरी मजाले। बुट्टा चाहिँ यत्रो छ, तर कोसा चाहिँ हाल्न लागेको छ। छ्याउले भएछ। यो पहिला रोपेको मकै हो यो यस्तो भएको, अनि मऱ्यो भनेर फेरि रोप्दै यस्तो यो कोही धान्छ भर्खर फल्न लागेको छ। अनि यो मसिनो बोडीहरू चाहिँ यहाँ लगाइदिएको छु। यो फल्दैछ, कति धेरै फलेछ यहाँ त, यसरी फल्दो रहेछ। जस मसिनो आफैले फलाएको एक दुई माना आए पनि यस्तो रमाइलो हुन्छ। अनि त्यही भएर यसरी रोपिदिएको छु। अब अर्को साल झन् अलि धेरै बिउ बनाएर रोप्नु पर्नेछ। यतातिर छ फेरि अर्को अलिक पछाडि लगाएको सिमी। यो यस्तो अग्लो अग्लो भएको छ कि माथि माथि गएको छ। फल चाहिँ कतिको लाग्छ खै, जस रमाइलो भएको छ। एउटा यो क्यारी बनाएर लगाइदिएको छु। अनि फेरि यो दिन फलेछ नि, यसरी फल्न लागेछ। अनि यो भुइँसिमी चाहिँ एकदम मजाले फल्ने भएर खुब मन पर्यो। अनि मैले यहाँ लौका रोपिदिएको, लौकाको बुटै छैन, यो फल लागेछ डल्लो एउटा। यसरी बुट्टा चाहिँ सानो छ, त्यहाँ भाँचेर त्यता गएको छ। अनि त्यो मन्टो चिमरिदिनु पर्ने थियो, अलि धेरै हाँगा आउँथ्यो होला। अनि भट्टे सिमीहरू, यो रसबेरी नि पाकेको छ। मेरो हात अहिले मैला छ, अहिले म टिप्दैन। अनि यतातिर सिमी, यो सानो सिमी चाहिँ मैले निकै तलतिर छेउ छेउ डिलमा लाएको छु। यहाँ चाहिँ डल्लै एउटा गरैभरि लगाइदिएको छु। खै यो झ्याङ धेरै भएर होला, कोही ठाउँमा अलि राम्रोसँग फलेको छैन, कोहीमा फेरि कस्तो मजाले फलेको छ यी झप झप। अनि यति लगाइदिएछु। यहाँ चाहिँ आफै उम्रेको टमाटर, यस्तो कस्तो यो ठुलो खालको टमाटर रहेछ क्या के, यस्तो उ भएछ। अनि पात पनि फालिदिएको छैन, यो तल तलको पात फालिदिनु पाए अलि हुन्थ्यो होला। झ्याङ धेरै भएर ओ my God, आउनै भ्याउँदैन। अब मा काम जाने कि यसलाई हेर्न आउने घरबाट, अब यस्तो छ। यहाँनिर सनफ्लावर सानोमा फुल्नलाई रेडी भएछ, तर यो पालि फुल चाहिँ खासै ठुलो लाग्दैन जस्तो छ, यो आफै उम्रेको भएर होला। अनि यसरी हुँदैछ मेरो बारीहरूमा। जो सिमी यो यहाँ यसरी फल्न लागेको छ सेतो, यो सेतो खालको। अनि यिनीहरू पनि फल्दैछ। खास यो खालको धेरै फल्थ्यो, यो बेर नै कम परेछ यो चाहिँ। अनि यो अर्को हामीले सधैँ खाने यो करबरे होला। अनि यहाँनिर चाहिँ फर्सी रोपेको छु। यो फर्सीहरूलाई यो के अरे, यो के भन्छ, चुच्चे करेला अस्ति आउँदा कति सानो थियो, माया लाग्दो। आज त कस्तो मजाले पानी आएर यत्रो ठुलो भएछ। यहाँ टारी बनाइदिएर यो टारीमा हालिदिनु लागेको यो चुच्चेलाई चाहिँ। टारी निगला किन्न गएको, बेङ्क्युमा निगलै सकेछ। अनि यहाँ भुइँतिर फर्सी, यसरी फर्सी यहाँ आउँदै झक्कमक्कै फर्सी भएछ। खै फर्सी नै फर्सी छ, अब फर्सी फल्ने कि नै। अनि यो छेउछेउमा गोलभेडा अस्ति भर्खर घरमा उमारेको थिएँ मैले, ल्याएर रोपिदिएको, यत्रो यत्रो भइसकेछ। अनि फर्सी चाहिँ अब यसलाई चाहिँ माथि टारीमा चढाउने कि यस्तै भुइँबाट यता माथि लगाइदिने भन्ने सोच्दैछु। अनि अरू चाहिँ यस्तै छ। सिमीहरू बल्ल बल्ल सङ्खे पानी आयो भने त सङ्खे किराको त अब के कुरा गरौँ, तर एकदम धेरै पात धेरै भएछ कि हेर्नु त सङ्खे। ओ my God. यो रुबब चाहिँ अस्ति मैले सबै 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 चुटालेर फालेर गएको, फेरि यस्तो ठुलो जङ्गल भएर कत्रो ठुलो फटेङ्ग्रो रहेछ कि, कता गयो हरि यो खालको ए
पुऱ्याइदियो।
कस्तो खालको फटेङ्ग्रो यो गाउँमा कस्तो हुन्थ्यो यो। ए मजाले खाएर ढारेको छ, यसलाई म माथितिर फालिदिन्छु। ओइ जा। अनि फर्सी रोपिदिएको, यो मन्टा खाने फर्सी त अब अस्ति यहाँबाट चुटालेर लगिदिएको, बल्ल यहाँ पलाउनु लागेको छ, हाँगै पछि पलाउनु लागेको छ। तर एकदम सानो भयो कि बाक्लो भएर के हो। यसलाई म मल ल्याएर भतक्कै हालिदिउँला भनेको। यो रुबबले खाइदिने रहेछ कि मलभरि मेरो। रुबबै रुबब छ। एनी वान लभ रुबब, आउनु होला, म दिन्छु फ्रीमा जति भयो नि। खानु त यो टिप्ने भएर छ। अब यसलाई के बनाएर खाने, यति धेरै छ यो अचार पनि कति खानु, अनि टिप्दै राख्दै गर्ने। अब घाँस मल मजाले फल्न लागेको रहेछ। कालो सिमी खाने भइसकेछ सिमीहरू यसरी कस्तो राम्रो लामो छ। यो मैले पोहोर घरमा लगाएको यस्तो टाढी बनाएर लगाइदिएको कति राम्रो भयो त्यो। अहिले यहाँ चाहिँ यसरी फल्न लागेको रहेछ। अनि जस दुःख गरे अनुसार भइरहेछ अहिलेसम्म यहाँ नि। अब पात चाहिँ यति बाक्लो पात छ कि अब यो यिनीहरू खाने भइसक्यो रहेछ। यो सिमीहरू खाने भइसक्यो रहेछ। पटक पटक भाँचेर खाने भएछ। अब एक दुई दिनपछि खानु पर्ला, तरकारी नभएको बेला खाने भइसक्यो रहेछ। तर एकदम धेरै पात धेरै छ कि। यहाँनिर अलिकति सिप्चना छ, यस्तो मजाले फल्यो कि, तर यसलाई अब रोग लाग्यो। अनि यो अलिअलि बिउ होस् भनेर राखिदिएको मैले। यो पातमा चाहिँ एकदम छिटो रोग लाग्दो रहेछ यो सिप्चनालाई। पोहोर मैले घरमा नि लाउँदा नि यस्तै भएको थियो, अहिले पनि सेम त्यही भएको छ। जस अलिकति छ, एक दुई छाक अस्ति लगेर खायो। अब फेरि यो बिउ होस् भनेर राखिदिएको। यहाँ चाहिँ अहिले भर्खर मैले टार बनाइदिएको, यो नभएर यतिकै यो हालिदिएको। अनि यो टारमा चाहिँ यो फर्सीलाई चढाउनको लागि, यो फर्सी यो घरमा कति लामो लामो फलेको थियो, यहाँ त सानो छोटो छोटो फलेछ, त्यही पनि हुन्छ कि भनेर यहाँ दुःख गरेको यति यहाँसम्म उक्लिसकेछ, उकाल्न लागेको छ। अब हेरौँ जान्छ कि जाँदैन। यतातिर चाहिँ मसिनो खुर्सानी लगाएको छु भर्खरै। यो त्यत्तिकै कस्तो खालको खुर्सानी भने त्यो लामो लामो खालको पिरो नहुने खालको खुर्सानी हो यो। यो हुन्छ कि भनेर उ गरेको छु के अरे, हेरौँ अब होला जस्तो भएछ पथरो पथरो। अब यहाँ लटे उम्रिँदैछ, यो लटे अलिक ठुलो भएपछि यसलाई लटे खाएर यसलाई गोडिदिनु पर्ला। अनि यतातिर अब यो लटेहरू फाल्दैछु अलिअलि, के भन्नु के भन्नु सागहरू खाने। यो स्विट चट हुँदैछ, यसलाई अब मल नभएर लाली भएछ, तर खाने चाहिँ छिपिसकेछ यो। यसलाई अब पात फालेर फेरि मल हालिदियो भने राम्रो हुन्छ। ए यहाँ हाम्रा स्याउ दुईवटा थियो त, खोइ त एउटा, ए यहाँ रहेछ। यत्रो एक मुठ एक बित्ताको उसमा दुईवटा स्याउ छ। यतातिर मेरो ग्रिन हाउस, ग्रिन हाउसमा चाहिँ काँक्रा भर्खर फल्न लागेछ। काँक्रा खोइ कत्रो कत्रो फल्ने हो। यहाँ त्यो चिचिलो लागेको छ, मसिनो भर्खरै फुल्न लागेछ, हाँगै हाँगा छ। अब यहीँ झ्याङ्गियोस्, यहीँ होला हाउस भनेको छु। यतातिर चाहिँ गोलभेडा रोपिदिएको, सानो सानो रोपेको थिएँ, यस्तो राम्रो हुन लागेछ। अब यो एउटा दुइटा फल्यो भने छिटो पाक्ला भनेर कि यहाँभित्र फुल्न लागेछ। अब फुल्दै बढ्दै गर्छ यो। अनि यतातिर चाहिँ अखबारे खुर्सानी, डल्ले खुर्सानी, यो चाहिँ अलिक सानो डल्लै भइरहेछ, बुट्टा किन बढेको छैन। यो चाहिँ कस्तो मजाले हुन लागेछ। अब यहाँ फक्रिन लागेछ, अब फुल आउँछ, यतिभरि सुरु हुन लागेछ। अब फुल आउनलाई यहाँ नि, यहाँ मैले अस्ति नै मुनिबाट मल छ, यो माथि माटो पानी एकदम सोच्ने भयो भने माटो हालिदिएको कस्तो चक्रक्क भएर बसिरहेछ। तल तलको पात फाल्ने बेला भएर चाहिँ यो अब यसरी पात फालिदियो भने अलि इनर्जी खाइदिन्छ क्या यो पातहरूले पनि, एकदम धेरै झ्याङ्गे रहेछ। यति तिनवटा मात्रै लगाएको छु, तर यो साल कस्तो हुन्छ भनेर विचार गर्नको लागि राम्रो भयो भने अर्को साल चाहिँ कुना भयो सबै लगाइदिनु पर्ला। अनि यतातिर चाहिँ इस्कुस चाहिँ यसरी बढ्दैछ। इस्कुसलाई टार बनाएको, इस्कुस चाहिँ आकाशतिर जान्छु भनेछ। कोही यहाँ तेर्सो यता छ, माथि जलाउने। अब खोइ टेका कतिलाई टेका दिने हो। यो रसबेरी पाकेर यहीँ यस्तो हात मैला छ, टिपेर खान पनि खै टिप हुन्छ। ए यस्तो राम्रो पाएछ। अनि यो कालो, कालोलाई के भन्छ यो?
ब्ल्याकबेरी।
ब्ल्याकबेरी हो यो। यो कालो ब्ल्याकबेरी पाकेको छ। अघि ठुल्ठुला थियो, मैले टिपेर नि खाइदिएको। अब यस्तै छ है साथीहरू मेरो अलटमेन्टको हालखबर। त्यतातिर अघि लटेको साग सबै टिपिसकेँ, अनि टिपेर अब खाने। ऊ स्याउहरू बुट्टाभन्दा ठुलो स्याउ झुन्डेर बसेछ। ट्रेन पनि आयो फेरि। हिँडेर नजिकै छ, रमाइलो हुन्छ। छुकछुक रेल गयो। अनि यो टारीमा कहिले इस्कुस चढेर फल्ने हो। यो टार बनाउन मात्रै कति गरे बुढोले दिनभरि घाममा बनाइदिएको टारी। अनि इस्कुस चाहिँ बल्ल बल्ल दुईवटा हाँगा आएको छ। यताको चाहिँ अलिक सेतो चाहिँ धेरै आएको छ है, यो काँडावाला। सब भुइँमा खस्यो। मेरो चाहिँ यहाँ माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ मेरो यो सिमी बारी, मकै बारी सबै। अनि तपाईँहरूलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई चाहिँ यहाँ माथि डाँडाबाट सबैलाई बाई बाई।